एकपटक एउटा गाउँमा त्यो समयसम्मकै सबभन्दा ठुलो बाढी आएछ। त्यस्तो बाढी त्यो गाउँमा कहिले पनि आएको रहेनछ, तर त्यो समयमा त्यो गाउँमा सबभन्दा ठुलो बाढी आएछ। त्यसपश्चात त्यो गाउँमा सबभन्दा ठुलो बाढी आए पछाडि त्यहाँका सबै मान्छेहरूले विस्थापित भएर ठाउँ सर्न थालेछन्। बच्चाहरू, वृद्धहरू र त्यहाँ भएका सबै मान्छेहरू, युवाहरू जो रहेका थिए र अधवैँसहरू सबै मान्छेहरू चाहिँ त्यो ठाउँ सरेर आफू चाहिँ जहाँ जानुपर्ने हो, जहाँ चाहिँ सुरक्षित ठाउँ छ त्यो ठाउँमा चाहिँ तिनीहरू बसाइँ सरेछन्। सबैजना अर्को ठाउँमा बसाइँ सरे। त्यसपश्चात जति बेला बाढी आएको थियो त्यति बेला एउटा मान्छे चाहिँ भगवानको एकदमै भक्त रहेछ। त्यो एकदमै भक्त भएको मानिसलाई पनि त्यहाँ भएका मान्छेहरूले उद्धारको निम्ति उसलाई बोलाएछन्, आऊ यहाँ चाहिँ पानीले तिमीलाई पनि डुबाउन सक्छ, यहाँ चाहिँ सबभन्दा ठुलो छाल आयो भने तिमी यहाँ डुब्छौ मर्छौ भनेर भन्दा पनि उसले भनेछ, होइन, मलाई चाहिँ भगवान बचाउन आउनुहुन्छ, म चाहिँ यहीँ हुन्छु, तिमीहरू जाऊ, मलाई भगवानले बचाउनुहुन्छ भनेर त्यो मान्छेले त्यो आफ्नो गाउँमा भएका मान्छेहरूलाई खबर पुर्याएछ, खबर गरेछ। त्यसपछि त्यहाँ भएका सबै गाउँलेहरू चाहिँ उसलाई त्यहीँ छोडेर आफू चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण भए। तर त्यो मान्छे भगवानले मलाई बचाउँछन् कि बचाउँछन् कि भनेर उसले कुरिरहे, तर भगवान त्यति बेलासम्म पनि बचाउन आएनन्। त्यसपछि फेरि अर्को सिप आएछ, पानी जहाज आएछ त्यो मान्छेलाई बचाउनको लागि। र पानी जहाजमा आएका मान्छेहरूले पनि आऊ, तिमीलाई हामी बचाउन आएको, तिमीलाई हामी सुरक्षित तरिकाले स्थानान्तरण गर्छौँ, जुन ठाउँमा सुरक्षित ठाउँ छ त्यो ठाउँमा हामी तिमीलाई पुर्याइदिन्छौँ, आऊ पानी जहाजमा बस्छ भनेर पानी जहाजका मान्छेहरूले भने। त्यति बेलासम्म पनि उसले मानेन। उसले चाहिँ मान्दै नमाने पछाडि फेरि अर्को मान्छेहरूले चाहिँ फेरि त्यो गाउँलेहरू आए। त्यति बेला पनि उसले भनेछ, मलाई भगवानले बचाउनुहुन्छ, अवश्य मलाई भगवानले चाहिँ बचाउन आउनुहुनेछ भनेर उसले भगवानलाई कुरेर बसिरह्यो। तर भगवान आउनु भएन। पानी जहाज आयो, ऊ चाहिँ जान मानेन। गाउँलेहरूले बचाउन आए, त्यति बेलासम्म पनि ऊ चाहिँ त्यही मलाई भगवानले बचाउन आउनुहुन्छ भनेर ऊ चाहिँ त्यो सुरक्षित हुन चाहेन। त्यसपछि फेरि अर्को हेलिकप्टर आयो। हेलिकप्टरले पनि त्यहाँ भएको सबै गाउँलेहरूलाई जम्मा गरेर लिएको थियो र त्यसपछि हेलिकप्टरमा आएको मान्छेहरूले पनि त्यो मान्छेलाई आउनुहोस्, बस्नुहोस्, तपाईँलाई हामी बचाउन आएको, तपाईँ पानीमा डुब्नु भएको छ भन्ने हामीले थाहा पाएपछि हामी तपाईँलाई सुरक्षित ठाउँमा लिनको लागि, तपाईँलाई सुरक्षित ठाउँमा राख्नको लागि हामी तपाईँलाई लिन आएका छौँ, आउनुहोस् बस्नुहोस् भनेर भन्दा पनि हेलिकप्टर आउँदा पनि त्यो मान्छे जान मानेन। उसले भनेछ, म जाँदिनँ, तपाईँहरू जानुहोस्, मलाई चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन, मलाई चाहिँ भगवानले बचाउन आउनुहुन्छ, मलाई चाहिँ भगवानले अवश्य बचाउनुहुन्छ भनेर उसले ती गाउँलेहरूलाई पनि पठाइदियो। त्यसपछि ती गाउँलेहरूले ठिकै छ, तपाईँको हामी वास्ता गर्दैनौँ, अब तपाईँले जे गर्ने हो, अन्तिम विकल्प जे छ तपाईँले त्यही गर्नुहोस् भनेर त्यो मान्छेलाई त्यहीँ छोडिदिएर गाउँलेहरू पनि गए, हेलिकप्टर पनि गयो, पानी जहाज पनि गयो। तर त्यो मान्छे भगवानले मलाई बचाउनुहुन्छ भनेर ऊ चाहिँ त्यहाँबाट जानु मानेन, ऊ त्यही बाढीमा डुबेर मर्यो। त्यसपछि जब ऊ डुबेर मर्यो त्यसपछि ऊ भगवानको घरमा पुग्यो। भगवानको घरमा पुगिसकेपछि उसले भगवानलाई भन्यो, भगवान, म तपाईँको यति धेरै भक्त थिएँ, तपाईँप्रति यति धेरै आस्था र विश्वास राख्थेँ, तर तपाईँले म जसरी यसरी अल्पायुमै मर्दा पनि, अल्पायुमै डुब्दा पनि तपाईँले मलाई बचाउन आउनु भएन, किन भनेर जब त्यो मर्ने मान्छेले भगवानसँग स्वर्गमा पुगेपछि प्रश्न गर्यो, त्यस पछाडि भगवानले उत्तर दिनुभयो कि मूर्ख, तँलाई मैले बचाउनुको लागि त्यत्रा मान्छेहरू पठाएँ, त्यति बेला पनि तँ जान मानेनस्। त्यो मान्छे कसले पठाएको थियो? मैले पठाएको थिएँ तँलाई बचाउनको लागि, तँ मूर्खले त्यो बुझ्न सकेनस्। त्यति गर्दा पनि तैँले नबुझेपछि मैले पानी जहाज पठाएँ तँलाई बचाउनको लागि, तर तँ त्यति बेलासम्म पनि मानेनस्। तँलाई म सुरक्षित तरिकाले अर्को ठाउँमा स्थानान्तरण गर्नको निम्ति पानी जहाज पठाएको थिएँ, तँ मानेनस्, तँ मूर्ख होस् भनेर भगवानले भन्नुभयो। त्यसपछि फेरि भन्नुभयो भगवानले, अझ त्यति गर्दा पनि तैँले नमाने पछाडि मैले तँलाई बचाउनको लागि हेलिकप्टर पठाएको थिएँ, तैँले त्यो हेलिकप्टरबाट पनि उद्धार गर्न खोज्दा पनि तँ मानेनस्, तँ मूर्ख होस्, तँ मूर्ख, मर्नु बाहेक अर्को कुनै विकल्प थिएन भनेर भगवानले त्यो मान्छेलाई उत्तर दिनुभयो। त्यसैले हामी पनि यो अवसर भन्ने चिज के हो भन्ने कुरा पत्ता लगाउन सिकौँ। जसरी अहिलेको यो कथामा हामीले त्यो एउटा मान्छेलाई पटक पटक अवसरले खोजिरहेको थियो, पटक पटक उसलाई अवसर आइरहेको थियो, तर उसले एउटा पनि अवसर चिन्न सकेन। तपाईँले अवसरलाई चिन्नुहोस्, आफूलाई राम्रो बनाउनुहोस्, आफूलाई निखार्नुहोस्। तपाईँले यदि आफूलाई निखार्नुहुन्छ भने तपाईँले सोचे जस्तो चिज प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कस्तो खालको कल्पना गर्नुहुन्छ त्यस्तो खालको कल्पनाको जिन्दगी बाँच्न सक्नुहुन्छ। त्यसैले त्यस्तो खालको जिन्दगी बाँच्नको निम्ति तपाईँले फर्स्टमा आफूलाई निखार्नुपर्छ। यदि आफूलाई निखार्नु भएको छ भने मात्रै तपाईँले चाहे अनुसारको चिज प्राप्त गर्न सक्नुहुन्छ। अवसरहरूलाई चिनेर सङ्घर्ष गर्नुहोस्। सङ्घर्षको अन्तिम रूप भनेको सफलता हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि केही भन्नु छ र तपाईँहरूका साथीभाइहरूले पनि यो कथालाई सुनुन् भन्ने चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। र एउटा सुन्दर परिवार हामी सधैँ निर्माण गर्न चाहन्छौँ, त्यसको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र हाम्रो भेट भने अर्को यस्तै इन्ट्रेस्टिङ भिडियोको साथमा हुनेछ। नमस्ते।